हेलो फ्रेन्ड, हामी आज फेरि भेक्टरको एउटा नयाँ क्वेसन लगाइसकेछौँ। Which of the following sets of the force acting on body never produces zero acceleration? अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कुनै पनि भेक्टर हो दुईवटा ए प्लस बी, त्यसको रिजल्टेन्ट चाहिँ जहिले पनि ए माइनस बी र ए प्लस बीको बिचमै लाइ गर्छ। ए प्लस बी भेक्टरको रिजल्टेन्टको म्याग्निच्युड जहिले पनि यही दुईवटा रेन्जको भित्र लाइ गर्छ। फर इक्जाम्पल, 4 एन्ड 6 दुईवटा भेक्टर हो भने 4 न्युटन एन्ड 6 न्युटन, यसको म्याक्सिमम रिजल्टेन्टको म्याग्निच्युड चाहिँ 10 न्युटन आउन सक्छ, which is possible when this vector are acting on same direction, अर्थात् 0 डिग्रीमा। त्यस्तै 4 न्युटन र 6 न्युटनको मिनिमम रिजल्टेन्ट चाहिँ 2 न्युटन पनि आउन सक्छ when they are acting at opposite direction is called 180 degree। यति कुरा बुझेपछि अब हामी क्वेसन गर्नको लागि रेडी छौँ। जस्तो कि फर्स्टमा 10 newton, 10 newton, 20 newton। अब हामी एउटा सिनेरियो इमेजिन गरौँ जहाँ यो 10 न्युटन र 10 न्युटन फोर्स सेम डिरेक्सनमा एक्ट गरिरहेछ र 20 न्युटन चाहिँ अपोजिट डिरेक्सनमा एक्ट गरिरहेछ। अब हामी के यहाँबाट बुझ्न सक्छौँ भन्दाखेरि यो 10 र 10 20 न्युटन त रिजल्टेन्ट दिन्छ, जसलाई 20 न्युटनले काउन्टर गरेर जिरो रिजल्टेन्ट एक्सिलरेसन बनाइदिन्छ। तर हाम्रो क्वेसन के हो भन्दाखेरि never produces zero acceleration। So हाम्रो यो अप्सन चाहिँ हुने भएन। अब यसमा हेरौँ, 6 न्युटन र 8 न्युटनको म्याग्निच्युडमा फेरि रिपिट गरिरहेको छु। यसको रेन्ज चाहिँ 2देखि लिएर 14 न्युटनसम्म हुन सक्छ। सो यसको रिजल्टेन्ट चाहिँ 10 न्युटन पनि हुनसक्छ। Let suppose कुनै हामी एङ्गलमा इन्क्लाइन गरिदियौँ भने यो रिजल्टेन्ट चाहिँ मजाले 10 न्युटन आउन सक्छ। सो यो पनि हाम्रो एन्सर हुनु भएन, किनभने यसको रिजल्टेन्टलाई यो 10 न्युटनले काउन्टर गरिदिन्छ। Let's now come to option C, 7 newton, 12 newton, 20 newton। अब हेरौँ, यो दुवैको म्याक्सिमम रिजल्टेन्ट चाहिँ कति हुनसक्छ भन्दाखेरि 19 न्युटन। तर हामीसँग यहाँ 20 न्युटन छ भने अब यो 19ले यो 20लाई चाहिँ काउन्टर गर्न सकिँदैन र यसले जिरो एक्सिलरेसन कहिले पनि प्रड्युस गर्दैन। सो हाम्रो एन्सर यो हुने भयो। अनि डी अप्सन चाहिँ किन भएन, तपाईँहरू आफै प्र्याक्टिस गर्नुहोस्। For now this much.